नमस्ते हजुरहरू सबैलाई। आज चाहिँ मैले कोदोको ढेँडो साथमा माछा झोलवाला बनाएको है, एकदम मस्त बनेको छ। यसमा प्याज, हरियो खुर्सानी, मुला अनि यो निम्बु पनि रहेको छ। अब मैले खाना स्टार्ट गरेँ है त हजुर। ओ खुर्सानी, बापरे। ढेँडो एकदमै तातो रहेछ है। यसलाई टुक्रा टुक्रा बनाएर राखेपछि चाँडै सेलाउँछ यो। राइट, यस्तो तातो को खाइसक्ने हो, गजब तातो छ। पिरो खुर्सानीको कडा।
ल यो ढेँडो कोदोको आज माछाको झोलसँग एकदमै मिठो भयो है। अब यो भिडियो आजलाई यहीँसम्म। हजुरहरूले भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला भन्दै सबैलाई शुभरात्रि, नमस्ते।